गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। श्री परमात्मने नमः। श्रीमद्भागवद् गीता षष्ठ अध्यायः। श्री भगवानुवाच। सुन्नुहोला र चिन्तन गर्नुहोला है। अनाश्रित कर्मफलं कार्यं कर्म करोति यः स सन्न्यासी च योगी च न निरग्निर्न चाक्रियः। यं सन्न्यासमिति प्राहुर्योगं तं विदुभि पाण्डवः। नय्या सन्न्यास्त संकल्पो योगी भवति कश्चनः। आरुरुक्षुर्मुनिर्योगं कर्मं कारणमुच्यते। योगारूढस्य तस्यैव समकारणमुच्यते। भगवान श्री कृष्णले आज्ञा गर्नुहुन्छ, हे अर्जुन, जो कर्मका फलको इच्छा छोडेर गर्न योग्य कर्म गर्छ त्यही सन्यासी योगी हो। कर्मको आशा हामीले त्याग्नु पर्यो र जुन गर्न योग्य कर्म छ, जस्तो कि गर्न योग्य कर्म के हो? ब्राह्मणको धर्म छ, क्षत्रियको धर्म छ, वैश्यको धर्म छ अनि शूद्रको धर्म छ। ब्राह्मणको धर्म हो यज्ञ गर्नु, यज्ञ गराउनु, दान लिनु, दान दिनु, वेद पढ्नु, वेद पढाउनु। क्षत्रियको धर्म हो समाजलाई एकत्रित गरेर समाजको सुरक्षा गर्नु। वैश्यको धर्म हो व्यापारतिर मन लगाउनु र समाजलाई अगाडि बढाउनु। शूद्रको धर्म हो केवल एकमात्र ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्रको सेवा गर्नु। शूद्र त आफू भइहाल्यो, आफ्नो पनि सेवा गर्नु ब्राह्मण, क्षत्रिय, वैश्यलाई साथमा लिएर। भन्नुहोस् राधे राधे। भगवानले भन्नुहुन्छ, हे अर्जुन, जसलाई सन्यास भन्दछन् त्यसैलाई योगी भनिजान, किनभने सङ्कल्पलाई त्याग गर्ने कोही पनि योगी हुँदैन। सङ्कल्प त्यागेर कोही पनि व्यक्ति योगी हुन सक्दैन। अन्नलाई त्यागेर कोही पनि व्यक्ति त्यागी हुन सक्दैन। त्यागी त हुन कठिन छ। जसले आफ्नो मन रूपी मयूरलाई भगवान श्री कृष्णको चरणमा जसले समर्पित गरिदियो, तन मन धन सम्पूर्ण आफ्नो मनलाई भगवानतिर जसले लगाइदियो, आफ्नो मनलाई जसले भगवानमा समर्पित गरिदिन्छन् त्यो व्यक्ति ठुलो सन्यासी हो र गर्ने योग्य कर्मलाई पनि भगवानलाई सौँपिदिनु। भन्नुहोस् राधे राधे। भगवान भन्नुहुन्छ, योगमा आरूढ हुन इच्छा गर्ने मुनिहरूलाई निष्काम भावले कर्म गर्नु नै हेतु कहिन्छ। त्यस योगारूढको सङ्कल्प अभाव नै हेतु कहिन्छ। भन्नुहोस् राधे राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। यथा हि निन्द्रियार्थेषु न कर्व्य न कर्म स्वनुसज्जते, सर्वसङ्कल्पसन्न्यासी योगारूढस्तदोच्यते। उद्वरेदात्मनात्मानं नात्मानमवसादयेत्, आत्मैव यात्मनो बन्धुरात्मैव रिपुरात्मन। बन्धुरात्मात्मनस्तस्य यैनात्मैवात्मना जितः। अनात्मनस्तु शत्रुत्वे वर्तेनात्मैव शत्रुव। जितात्मन प्रसन्तस्य परमात्मा समाहितः। शीतोष्ण सुखदुःखेषु तथा मानपमानयोः। ज्ञान विज्ञान तृप्तात्मा कुटस्थो विजतेन्द्रियः। युक्त युक्तच्यते योगी समलोष्टस्मकाञ्चनः। भन्नुहोस् राधे राधे। सुन्नुहुँदैछ है। जब इन्द्रियहरूका भोगमा तथा कर्महरूमा आसक्त हुँदैन तब सधैँ सङ्कल्प त्यागी योगारूढ कहलाउँछ। हामीले चाहिँ यो जुन इन्द्रियहरू छन्, इन्द्रियहरूको जुन चाहना छ त्यो चाहनालाई हामीले रोकिदिनुपर्छ। धेरैको चाहना हुन्छ, धन कमाउने चाहना है, माटोबारी कमाउने चाहना, धेरै सम्पत्ति चाहियो यसको कामना, स्वाद चाहियो त्यसको कामना, राम्रो राम्रो मिठो मिठो स्वादिष्ट भोजन खाने इच्छा भयो, त्यसको कामना, सम्पूर्ण कामनालाई हामीले आफ्नो वशमा पार्नुपर्छ। आफूलाई आफूलाई उद्धार गरोस्। र यहाँ हेर्नुहोस् त, आफूलाई आफैले उद्धार गरोस्, आत्माको अधोगति नगराओस्, किनभने आत्मा नै आफ्ना बन्धु शत्रु हो। भगवानले के भन्नुभएछ भन्दाखेरि उद्वरेदात्मनात्मानम, आफ्नो उद्धार आफूले गर्नु पर्यो। र अहिलेको दिनमा के छ भन्दाखेरि आफ्नो उद्धार हामीले त गर्दिनौँ, हामीहरूको चाहना छोराछोरीमाथि हुन्छ है, अथवा हामीहरूको चाहना कुनै साथीको माथि हुन्छ। हामीले आफ्नो उद्धार आफूले गर्नु पर्यो। भगवान भन्नुहुन्छ आफ्नो उद्धार आफूले गर्नुपर्छ, आफ्नो आत्माको उद्धार आफूले गर्नुपर्छ। अधोगति नगराओस् अरे। आत्मालाई हामीले अधोगति कहिले पनि गर्नु हुँदैन। यो जुन आत्मा छ, यो जुन मन छ, यो मनले 24 घन्टा यही चाहन्छ के हर व्यक्तिको मनमा यही एउटा तृष्णा छ, मन शान्ति होस्, मनमा आनन्दको लहर बगोस् है। मन शान्ति र आनन्द। त आनन्द भनेको सुख हो, शान्ति भनेको परम गति हो। र यो परम गति र परम सुख र परम शान्ति प्राप्ति कहिले हुन्छ? जब हामीले जुन दिनबाट आफ्नो आत्मा कल्याणको लागि जब हामीले कर्म गर्न थाल्छौँ, त्यो दिनदेखि हामीहरूको आत्माको कल्याण हुन्छ। हामीले सबैभन्दा अगाडि गर्नुपर्ने कर्म रहेछ, हामीले आत्माको अधोगति पार्नु भएन र आफूले चाहिँ आफ्नो आत्माको सद्गति कल्याण गर्नुपर्छ। किनभने आत्मा नै आफ्नो बन्धु र शत्रु हो। आत्मालाई बन्धु पनि भन्नुभयो र आत्मालाई शत्रु पनि भन्नुभयो। कसरी? हामीले आफ्नो मनलाई शुभ कर्ममा लगाइदियौँ भने त्यो बन्धु, किनकि बन्धु भनेको मित्र। कुनै पनि मित्रले कहिले पनि आफ्नो मित्रलाई शत्रु मान्दैनन्। र त्यस्तै आफूले आफ्नो आत्मालाई सत्सङ्गमा सत्कर्ममा लगाउनु पर्यो। जसले आफूलाई आत्माले जितेको छ त्यसको आत्मा नै बन्धु हुन्छ। आत्माले त जितेको छैन भने आफ्नो आत्मा नै शत्रु हुन्छ। अब आत्मालाई जित्नुपर्ने भनेको के हो? आत्मा यानि कि परमात्मा, परमात्मा प्राप्त हुने मन। यो मनलाई चाहिँ हामीले भगवान्तिर लगाउनु पर्यो। मनलाई यदि हामीले भगवान्तिर लगाइदियौँ भने हामीहरूको आत्मा बन्धु हो। आत्मालाई शान्ति चाहिने रहेछ क्या, शान्ति, शान्तिको वातावरण, शान्तिको वातावरणमा आनन्दको लहर बग्छ। तर हामीहरूको अहिले अब आनन्द पनि छैन, शान्ति पनि छैन, विषय भोगमा हामीहरू डुबिरहेका छौँ। हामीहरू आफ्नो दुःखले दुखी छैनौँ। मेरो घरमा लाइट छैन, उज्यालो छैन, मलाई दुःख छैन। मेरो घरमा चावल, अन्न, पानी एक दाना पनि छैन, मलाई दुःख छैन। र पडोसी यानि कि छिमेकीको घरमा सुख ऐश्वर्य भयो भने हामीलाई दुःख हुन्छ, मलाई दुःख हुन्छ। र यो जुन व्यवहार छ यसलाई त्यागिदिनु पर्यो। अरूको सुखमा सुखले आफू सुख हुनुपर्ने, अरूको दुःखमा त्यो दुःखको भाग लिएर आफू सुख हुने, त्यसैको नाम सन्यासी। आत्माले त जितेको छैन भने आफ्नो आत्मा नै शत्रु हुन्छ। र यो आत्मालाई शत्रु र मित्र बनाउने कसरी रहेछ भन्दाखेरि सत्सङ्ग गरियो, आत्माको कल्याणतिर लागियो भने त्यही आत्मा बन्धु। यदि हामीहरू सत्कर्म गर्दिनौँ र आत्माको उद्धारतिर लाग्दिनौँ भने त्यही आत्माका शत्रु, मनको शत्रु, इन्द्रियोको शत्रु हामीहरू हौँ। र सुख पाउनको लागि हामीले के गर्नु पर्यो? सबैभन्दा अगाडि हामीले आफ्नो जुन आत्मा यानि कि परमात्मा जहाँ लुक्नु भएको छ खोज्नु पर्यो।
ताकि परमात्मालाई कसरी भेट्नु, जब मनले, जब आत्माले, जब परमात्मासित भेट हुन्छ, आत्मा र मन जब परमात्मासित संसर्ग यानि कि भेट हुन्छ, तब व्यक्तिलाई सुख, तर त्यो व्यक्तिलाई शान्ति प्राप्त हुन्छ। र भगवानले भन्नुहुन्छ, ज्ञान र विज्ञानले आत्मसन्तुष्ट र विकार रहित भई इन्द्रियहरू वशमा हुने माटो पत्थर सुवर्णलाई समान सम्झने योगी योगारूढ कहिन्छ। योगारूढ सन्यासी। यहाँ कसरी बुझ्नुपर्छ भन्दाखेरि सुनलाई पनि माटो जसले हे मान्दछ, सम्पत्ति नै यो त माटो हो, माटोको डल्लो हो सुन। जसले सुनलाई पनि माटोको डल्लो सम्झ्छ त्यो चाहिँ योगारूढ अरे, योगमा रहेको सन्यासी अरे। यसैको साथमा म हजुरहरूको बिचमा पुनः फेरि भोलि आउनेछु। आजको लागि राधे राधे, नमस्कार।